प्यथान स्मृति दिवसमा आयोजित यो 27औं बलिदान दिवसका अध्यक्षज्यू, हाम्रो पार्टीका केन्द्र र विभिन्न स्तरका सहयोद्धा कमरेडहरू।
सत्तारूढ गठबन्धनका उम्मेद्वारलाई जिताउन शीर्ष नेताहरूको अपिल। अख्ताब आलमको आज मुद्दा नै तोकिएन। राष्ट्रिय सभाका उम्मेद्वारले 3,50,000 सम्म खर्च गर्न पाउने निर्वाचन आयोगको निर्देशन। तीन संसदीय समितिका बैठक विषयमा आज छलफल हुनेछ। सत्तारूढ गठबन्धनको बैठकमा माधव कुमार नेपालले राखे यस्तो धारणा। भरतपुर क्षेत्रको रेलमार्ग सर्वे स्थगित भइसकेको मन्त्री प्रकाश ज्वालाको भनाई। नेकपा माओवादी विधान सम्मेलन फागुन 1 गतेदेखि 3 गतेसम्म चल्ने। यसपालि जनताको निगरानीमा बजेट बन्ने प्रधानमन्त्री प्रचण्डको दावी। सभापति देउबाद्वारा दाङ दुर्घटनाप्रति दुःख व्यक्त। अब पनि मन्त्रालय थप्ने होइन, भएकालाई बरु घटाउनुपर्छ, गृहमन्त्री नारायण काजी श्रेष्ठ। रेलमार्ग सम्बन्धी सबै खाले गुनासा सम्बोधन हुने प्रचण्डको भनाई। स्थानीय तहले सहरी भवन संहिताको कार्यान्वयन गरेन, मन्त्री गुरुङको आरोप। चिसो अत्याधिक बढेपछि हुम्लाका विद्यालय एक महिनाको लागि बन्द। बाल्टीको पानीमा डुबेर एक बच्चाको मृत्यु। गोर्खाको विकट गाउँमा गर्भवतीलाई निशुल्क भिडियो एक्सरे सेवा। विद्युत प्राधिकरणले जोडिदियो 23वटै उद्योगमा बिजुली। माघे सङ्क्रान्तिलाई मङ्सिरदेखि चाको बनाउँदै माघ धान्न भ्याई नभ्याई चिसो बढेपछि सोलुखुम्बुका विद्यालय पनि पूर्ण रूपमा बन्द। थानको चिप्लाङ सडक खण्डमा 4 जनाको मृत्यु, 1 जना गम्भीर। राष्ट्रिय स्वतन्त्र पार्टी रवि नेतृत्वको पार्टीले विरोध गरेपछि हर्क साम्पाङको टिप्पणी, राजसभा भोटका लागि मात्रै रहेछ, अरू एजेन्डा केही छैन। राजसभा 2084मा पत्ता साफ हुने बालेन्द्र शाहको पनि घोषणा। हर्क साम्पाङ र बालेन्द्र शाहले पार्टी खोल्ने तयारी गरेको खुलासा। सङ्घको चुनावमा हारेकी दुर्गा पौडेललाई राष्ट्रिय सभामा मनोनित गर्न चित्रबहादुर केसीको गठबन्धन समक्ष प्रस्ताव। बाल्टीको पानीमा डुबेर 14 महिनाकी बालिकाको मृत्यु, यस्तो छ पछिल्लो अवस्था। राष्ट्रिय सभामा गठबन्धनका उम्मेद्वारलाई जिताउन सातै दलको निर्देशन। स्वतन्त्र पार्टीका 21 सांसदले अल्पत्र आयोजनाको पैदल यात्रा गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दिए सरकारलाई यस्तो चेतावनी। यो सरकार बाँडीचुँडी खाने र मिलीभगतमा बनेको सरकार हो। पूर्व पश्चिम रेलमार्गको भरतपुर रोडबारे मेयर रेणु दाहालका दुईवटा विकल्प। र सर्लाहीमा पूर्व राजा ज्ञानेन्द्र शाहको भव्य स्वागत गरियो। सरकारबाटै परिवर्तनमाथि खतरा भएको रासोपाको आरोप। नेपालमा फेरि सुरु भयो पश्चिमी वायुको आंशिक प्रभाव। पानी पर्छ कि पर्दैन? दाउरा चिर्न गएका बालकको रुखले च्यापिएर मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। 2072 भदौमा टेकापुरमा थारू आन्दोलनका क्रममा भएको हिंसात्मक घटनाको जगमा स्थापना भएको नागरिक उन्मुक्ति पार्टी नाउपाको पहिलो महाधिवेशनबाट रेशम चौधरी अध्यक्षमा चुनिए। टेकापुर घटनामा दोषी ठहर भई जन्मकैदको सजाय पाएका र राष्ट्रपतिबाट कैद मिना पाएपछि रिहा भएका रेशम चौधरी आफ्नै पति रजनीजा श्रेष्ठ चौधरीलाई विस्थापित गर्दै अध्यक्ष बनेका हुन्। कारागारबाट छुटेको 8 महिनापछि पार्टी नेतृत्व लिएका उनीमाथि फौजदारी अभियोग गरेका लागेकाले कतिपयले पार्टी अध्यक्ष बन्न नमिल्ने पनि बताइरहेका छन्। चौधरीले भने आफू निर्वाचन आयोग र कानुनका जानकारहरूको परामर्शमै पार्टी अध्यक्ष भएको दावी गरेका छन्।
2 महिना अघि हाम्रो पार्टीको विधान सम्मेलन भएको थियो। विधान सम्मेलनले निर्णय गरे अनुसार नै हामीले यो अभियान यो महाधिवेशनबाट पदहरू राखेका छौँ। कतिपय साथीहरूले सह अध्यक्षमा भाउजू रन्जिता श्रेष्ठ बन्नुपर्छ भन्ने कुरा राख्नुभयो। कतिपयले उहाँ निवर्तमान अध्यक्ष हो, उहाँको आफ्नो स्थान हुन्छ, नराखौँ भन्ने सुझाव पनि दिनुभयो। तर पार्टीको पहिलो बैठकले सह अध्यक्ष बनाउने निर्णय गरेको छ। अहिले म व्यस्त भएकाले यो सम्बन्धमा धेरै कुरा बोल्न सक्ने अवस्थामा छैन। मान्छेहरू आफ्नो मनगढन्ते कुरालाई धेरै प्रकारले स्थापित गर्न खोज्छन्, तर विधान पद्धति नियम प्रक्रियालाई बुझ्नुपर्छ र हामीले इतिहासलाई पनि हेर्नुपर्छ। कतिपय भूमिगत पार्टीहरू दर्ता हुँदैनन्, तैपनि त्यसको अध्यक्ष सह अध्यक्ष सबै हुन्छ। राजनीतिक दल सम्बन्धी ऐनमा कर्तव्य ज्ञान र राजनीतिक मुद्दा सम्बन्धी खासै केही बोलेको मलाई लाग्दैन। टिकापुर घटना राजनीतिक घटना थियो भनेर धेरै मानिसहरूले भनेका छन्, यसमा सत्यता छैन, चौधरीले भने। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पीडितलाई समयमै न्याय दिनुपर्ने र शान्ति प्रक्रियालाई सम्पूर्ण रूपमा टुङ्गाउनुपर्ने अभिभारालाई मुख्य तीन राजनीतिक दलका शीर्ष नेताहरूले सत्ता राजनीतिको लेनदेनमा अगाडि बढाउन खोज्दा सङ्क्रमणकालीन न्याय टीआरसीसँग सम्बन्धित विधेयक गिजोलिँदै जान थालेको छ। संसदबाट विधेयक पारित नहुँदा पीडितलाई न्याय दिन र टुङ्गाउनु पर्ने शान्ति प्रक्रियाका बाँकी कामको सम्पूर्ण प्रक्रिया नै लामो समयदेखि अवरुद्ध भएको हो। यसबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विधेयकमा राख्दै आएको केही रिजर्भेसनलाई पछिल्लो समय सत्ता राजनीतिको दाउपेचसँग जोड्न खोजेको भन्दै गठबन्धनका मुख्य नेताहरू एमालेको असहमतिका बीच पनि विधेयक अगाडि बढाउने कसरतमा लागेका छन्। सङ्क्रमणकालीन न्यायमा अन्तर्राष्ट्रिय चासो समेत रहेकाले राजनीतिक सहमतिबाट कानुन बनाउँदा सकारात्मक सन्देश जाने भन्दै 2079 को निर्वाचनपछि बनेको पुष्पकमल दाहाल नेतृत्वको सरकारले गत फागुन 25मा संसदमा विधेयक दर्ता गरेको थियो। विधेयकमा दफावार छलफलका लागि कानुन समितिले गत जेठ 5मा 11 सदस्यीय उपसमिति सुभाष चन्द्र नेमाङको निदानपछि 10 सदस्यीय गठन गरेको थियो। उपसमितिले मुख्य 4 विषयमा सहमति जुटाउन शीर्ष 3 नेतालाई जिम्मा दिँदै पूर्ण समितिमा पठाएको विधेयक राजनीतिक सहमतिको नाममा अड्किएर बसेको छ। काङ्ग्रेसका एक पदाधिकारीले सत्ता गठबन्धन अब बहुमतको बाटोतर्फ जान सक्ने बताए। अब पनि कति वर्ष कुर्नुपर्ने, नेकपा एमाले सहमति गरेन भने अब बहुमतको बाटो पनि रुनुपर्छ भन्ने ठाउँमा सत्ता गठबन्धन आइपुगेको छ। उनका अनुसार शान्ति प्रक्रिया टुङ्गाउने विषयलाई देखाएरै एमाले अध्यक्ष केपी शर्मा ओलीले केही दिन अघि राष्ट्रिय सभाको सदस्य निर्वाचनमा गठबन्धनसँग 6 सिट मागेका थिए। विधेयक अगाडि बढाउन ओली तयार भए उनले मागे बमोजिमकै सिट दिन प्रधानमन्त्री दाहाल र काङ्ग्रेस सभापति देउबा तयार भएका थिए। गठबन्धनमा रहेका एकीकृत समाजवादी र जनता समाजवादी पार्टी पनि समझदारीमा ल्याउन विचाराधीन विधेयकलाई कानुन न्याय तथा मानवाधिकार समितिको चालु बैठकबाटै तत्कालै पारित गरेर अगाडि बढाउन शर्तमा थिए। तर केपी शर्मा ओलीले भने फेरि अर्को दाउ हेर्न पुगेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विक्रमसम्म 2064 को संविधान सभामा निर्वाचनताका रौतहटमा इटा भट्टामा जिउँदै आफ्ना कार्यकर्ता जलाएको घटनाका आरोपित नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलमको मुद्दामा अन्तिम सुनाइका लागि भनेर तोकिएको आजको पेशी पनि स्थगित भएको छ। आलमको मुद्दामा आज तोकिएको पेशी न्यायाधीशको कमीका कारण स्थगित गरिएको जिल्ला अदालत रौतहटका श्रेष्ठदार उद्धव डोढारीले जानकारी दिएका छन्। यसअघि उनले अन्तिम सुनाइका लागि भनेर पेशी तोके पनि अधिकांश न्यायाधीश बिदामा रहेकाले आजै फैसला आउनेमा उनले शङ्का गरेका थिए। उनले शङ्का गरे जस्तै स्थगित भएको छ। 3 जना श्रीमान सरुवा भएका कारण बिदामा हुनुहुन्छ, 2 जना काठमाडौँ जानु भएको छ। यसैले न्यायाधीशकै अभावका कारण आज अन्तिम फैसला आउन सकेन। अब अर्को पेशी माघको 20-22 तिरका लागि तोकिने श्रेष्ठदार डोढारीले जानकारी दिए। यसअघि न्यायाधीश बाबु काजी बानियाको इजलासमा मुद्दाको सुनाइ भएको थियो। हाल बानियाको सरुवा भइसकेको छ। 2064 सालको संविधान सभा निर्वाचनको पूर्व सन्ध्यामा रौतहटको राजापुरमा आलमको निर्देशनमा बम विस्फोट भएको थियो। त्यसको पोल खुल्ने डरले बम विस्फोटका घाइतेहरूलाई इटा भट्टामा हालेर जलाएको आरोप पूर्व मन्त्री आलमलाई लाग्दै आएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङले पार्किङ शुल्क उठाएकोमा विरोध गरिरहेको रवि लामिछाने नेतृत्वको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको कटाक्ष गरेका छन्। उनले आइतबार सामाजिक सञ्जाल मार्फत कटाक्ष गर्दै रासपा विकास विरोधी पार्टी रहेको टिप्पणी गरेका हुन्। मेयर साम्पाङले रासपाले खाली सत्ताकै लागि मात्र राजनीति गरिरहेको आरोप लगाएका छन्। रासपाले चुनाव चिन्ह सहितको ब्यानर राखेर धरानको कर प्रणालीको विरोध गर्नु भनेको धरानको विकास प्रणालीको विरोध गर्नु हो, किनकि कर सङ्कलन गरेर विकास गर्ने हो। थोरै विकास भयो भनेर गुनासो गर्नु किन? कर नै उठाउँदा विरोध गर्छन् भने रासपा भोटकै लागि मात्रै रहेछ, विकासको विरोध गर्दो रहेछ भन्ने कुराको योभन्दा पोख्त प्रमाण अरू केही चाहिँदैन। कुनै नयाँ नीति कार्यक्रम छैन, त्यहाँ बस सत्ता।
उनले ट्विटरमा एक्समा लेखेका छन्। उपमहानगरपालिकाले पार्किङ शुल्क उठाउन ठेक्का लगाएपछि ठेकेदारका कर्मचारीले राजमार्ग र सहायक राजमार्गमा रोकिएका मोटरसाइकल र स्कुटर र अन्य सवारी साधन चालकसँग शुल्क उठाउँदै आइरहेको छ। नगर आफैले निर्माण गरेको पार्किङ स्थलको मात्र शुल्क उठाउन पाउने कानुनी व्यवस्था रहेको छ। तर धरान उपमहानगरले आफ्नो अधिकार क्षेत्रभित्र नपर्ने कोशी राजमार्ग र सहायक राजमार्गमा कानुन विपरीत शुल्क उठाएपछि रासोपाले आपत्ति जनाएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता साझेदार दल आबद्ध राजनीतिक दलले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि तय भएका आफ्ना उम्मेद्वारलाई विजयी बनाउन आह्वान गरेका छन्। सत्ता साझेदार दलतर्फबाट आज एक अपिल सार्वजनिक गर्दै राष्ट्रिय सभाको निर्वाचनका लागि प्रस्तुत उम्मेद्वार सबैका साझा भएको उल्लेख गरिएको छ। नेपालको संविधानको रक्षा र लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीको सुदृढीकरणका लागि हामीले यो राजनीतिक गठबन्धन निर्माण गरेका हौँ, अपिलमा अगाडि भनिएको छ। देशमा दिगो शान्ति, सुशासन, विकास, समृद्ध र सामाजिक न्याय प्राप्त गर्ने हाम्रो साझा लक्ष्य हो। अपिलमा देशको उन्नतिका लागि राजनीतिक स्थिरता पूर्व शर्त भएको स्पष्ट पार्दै लोकतान्त्रिक गणतान्त्रिक प्रणालीको सुदृढीकरण, राजनीतिक स्थिरता, दिगो शान्ति, सुशासन र समृद्धिका लागि गठबन्धन प्रतिबद्ध रहेको र निष्ठापूर्वक क्रियाशील रहने प्रतिज्ञा गर्दछौँ उल्लेख गरिएको छ। निर्वाचनका क्रममा गठबन्धनलाई कमजोर गर्ने विभिन्न गतिविधि हुन सक्ने तर्फ सचेत गराउँदै अपिलमा भनिएको छ। यो निर्वाचन गठबन्धनलाई अझ सङ्गठित र बलियो बनाउँदै देशमा राजनीतिक स्थायित्व थप सुनिश्चित गर्ने अवसर पनि हो। तसर्थ गठबन्धनका पक्षमा दृढतापूर्वक उभिन आवश्यक छ। हामी सम्पूर्ण मतदातालाई राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनका उम्मेद्वारलाई मतदान गरी अत्याधिक मतले विजय गराउन अपिल गर्दछौँ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका छन्। शुक्रबार राष्ट्र निर्माता शाहको सिंहदरबार मूल गेट अगाडि रहेको शालिगमा माल्यार्पणसहित पुष्पगुच्छा अर्पण गरेका हुन्। नेपाल एकीकरण अभियानका नेतृत्वकर्ता पृथ्वीनारायण शाहको 302औं जन्मजयन्ती तथा राष्ट्रिय एकता दिवसको सन्दर्भमा सिंहदरबार पश्चिम गेट पुगेर उनले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका हुन्। पृथ्वी जयन्तीका अवसरमा राजनीतिक दलहरूले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। यस दिनको अवसरमा सरकारले सार्वजनिक समेत बिदा दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेल क्षेत्रको विकासलाई राष्ट्रको बहुआयामिक बृहत्तर हितको मुद्दाको रूपमा अगाडि बढाउनु पर्ने बताएका छन्। आज शुक्रबार काठमाडौँमा नेपाल बादोरियो कराते सङ्घको आयोजनामा भएको चौथो राष्ट्रिय बादोकाई कराते प्रतियोगिताको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले खेल क्षेत्रको विकास केवल युवाहरूको मात्रै मुद्दा मात्र नभई राष्ट्रको बहुआयामिक बृहत्तर हितको मुद्दाको रूपमा हेर्न र बुझ्न सक्नुपर्ने बताए। उनले विश्व राजनीतिक अर्थतन्त्र, पर्यटनको विकास र अन्तर्राष्ट्रिय सम्बन्धका दृष्टिले समेत खेलकुद क्षेत्र र खेलाडीहरूले राष्ट्रिय पुलको काम गर्न सक्ने बताएका छन्। उनले नेपाल जस्तो विकासोन्मुख देशका लागि खेलकुद अर्थतन्त्रको महत्त्वपूर्ण र अन्तर्राष्ट्रिय कूटनीतिमा महत्त्वपूर्ण साबित हुने बताए। उनले खेल क्षेत्र शारीरिक र मानसिक क्रियाकलापमा मात्रै सीमित नरहेको भन्दै आजको संसारमा खेलकुदको महत्त्व बहुआयामिक रहेको जिकिर गरेका छन्। प्रधानमन्त्री दाहालले मूलपानी मैदान तल्लो मोरङको बैद्यनाथपुरमा निर्माणाधीन गिरिजाप्रसाद कोइराला क्रिकेट रङ्गशाला र चितवनको भरतपुरमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा समावेश गरिसकेकाले अब द्रुत गतिमा काम अगाडि बढाइने जानकारी गराएका छन्। नेपाल अपार सम्भावना भएको देश हो। देशको विकास र प्रगतिका निम्ति हामीसँग प्रशस्त सम्भावनाहरू छन्। तीमध्ये पनि राम्रो सम्भावना बोकेको क्षेत्र भनेको खेलकुद क्षेत्र नै हो। खेल आजको दुनियाँमा बहुआयामिक सम्भावना भएको क्षेत्र हो। पछिल्लो दशक खेलको क्षेत्रमा नेपालले गरेको प्रगतिले यो यथार्थलाई पुष्टि गरेको छ। विश्व राजनीतिक अर्थतन्त्र, पर्यटनको विकास र अन्तर्राष्ट्रिय सम्बन्धका दृष्टिले समेत खेलकुद क्षेत्र र खेलाडीहरूले राष्ट्रिय पुलको काम गर्न सक्दछन्। खेल क्षेत्रको विकास केवल युवाहरूको मात्रै मुद्दा होइन, राष्ट्र बहुआयामिक बृहत्तर हितको मुद्दाको रूपमा र हेर्न बुझ्न जरुरी छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विवादै विवादको हाम्रो समाजमा अर्का पात्र फेरि विवादमा तानिएका छन्। तपस्वी भनेर चिनिएका रामबहादुर बमजन धार्मिक आस्थाका रूपमा अनुयायी बनाएर यौन हिंसा गरेको, ज्यान मारेको र मान्छे बेपत्ता बनाएको लगायत आरोपमा प्रहरीले खोजबिन सुरु गरेपछि 4 वर्षदेखि फरार रहेका बमजन मङ्गलबार पक्राउ परेका छन् भने हिजो बिहिबार उनलाई अदालतमा पेश गरिएको छ। संसारका सबै धर्मको मूल उद्देश्य मान्छे मान्छे बीच स्नेह, सद्भाव र सम्मान बढाउनु हो। हिन्दू, बौद्ध, इस्लाम, किराँत, इसाई लगायतका कुनै पनि धर्मले घृणा, अपमान र हिंसा सिकाउँदैन, तर आफूलाई धर्मका प्रचारक भन्ने निश्चित व्यक्तिले अनुयायी बनाउँछन्। उनीहरूको आस्थाका आधारमा मान्छेको भावनामाथि शोषण गर्छन्। विभिन्न उपक्रमबाट सर्वसाधारणहरूको विश्वास हात लिएका कथित धर्मगुरुले सर्वसाधारणको आस्थालाई दुरुपयोग गरेर अनाचार गर्छन्। यस्तो श्रृङ्खलाको पछिल्लो पंक्तिमा बमजम प्रहरीद्वारा पक्राउ परेका छन् र अदालतमा उपस्थित गराइएका छन्। सर्वसाधारणको धार्मिक भावनालाई दोहन गरेर मोजमस्ती गर्ने मात्र होइन, आफ्नो आदेश नमान्ने आफ्नै अनुयायीमाथि नै अत्याचार गर्ने बमजम पहिलो र सायद अन्तिम गुरु होइनन्। धर्मलाई अगाडि सारेर आर्जन गरेको विश्वासलाई दुरुपयोग गर्दै प्रशंसक वा अनुयायीमाथि यौन शोषण गर्ने विभिन्न धर्मका विभिन्न व्यक्तिका हरकत विभिन्न समयमा पर्दाफास हुँदै आइरहेका छन्। तर कतिपय अवस्थामा पीडितहरू बोल्न सक्दैनन् भने कतिपय अवस्थामा राज्यले पनि यस्तो आरोपी गुरुलाई संरक्षण गर्दै आइरहेको छ। वनवास बस्दै आएका बमजम कहिले घाँस काट्न गएका महिलामाथि कुटपिट गरेको आरोपमा त कहिले आफ्नै आश्रममा आनीहरूमाथि यौन शोषण गरेको आरोपमा मुछिए। उनीमाथि आफ्नै अनुयायीको हत्या गरेको र शव बेपत्ता बनाएको सम्मका गम्भीर आरोप पनि लागे। तर यी आरोपमाथि निष्पक्ष अनुसन्धान हुने वातावरण बनाउनुको सट्टा उनले अनुसन्धानलाई छल्दै आएका छन्। पीडितको उजुरीका आधारमा जसरी कानुनी प्रक्रिया अगाडि बढ्यो र ढिलै भए पनि उनी पक्राउ परे, यसले भने अपराध गर्ने जो कोही पनि उम्कन सक्दैन भन्ने सकारात्मक सन्देश प्रवाह भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वीर अस्पताल स्वास्थ्य क्षेत्रको आधार स्तम्भ भएकाले उपचारका क्रममा बिरामीले गुनासो गर्ने अवस्था नआउने गरी काम गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री दाहालसँग चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान नाम्सका पदाधिकारीसँग आज भएको छलफलमा उनले वीर अस्पतालबाट जनताले प्राप्त गर्ने सेवाबाट देशको स्वास्थ्य चित्र देखिने भएकाले पनि वीर अस्पतालको सेवा गुणस्तरीय र सुलभ हुनुपर्ने बताएका हुन्। वीर अस्पतालले माग गरेको स्रोत साधन उपलब्ध गराउन सरकार प्रयासरत रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले भने, बिरामीलाई गुणस्तरीय सेवा दिनुहोला, उपचारका क्रममा उहाँहरूले गुनासो गर्ने अवस्था आउनु भएन। वीर अस्पतालले परम्परागत तवरले भन्दा पनि जनताले अनुभूत गर्ने गरी आफ्ना सेवा उपलब्ध गराउनु पर्नेमा उनले जोड दिएका छन्। कुलपति नियुक्ति प्रक्रियामा आफूले छलफल चलाएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले सम्बन्धित क्षेत्रकै विज्ञ कुलपति हुने व्यवस्था गरिने विश्वास दिलाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाल यौन शोषणको मुद्दामा रामबहादुर बमजोङलाई जिल्ला प्रहरी कार्यालय सर्लाहीले बिहिबार सरकारी वकिलको कार्यालयमा उपस्थित गराएर जिल्ला अदालतमा पेश गरेको छ। उनी विरुद्ध जिल्ला अदालतमा यौन सन्तुष्टि प्राप्त गर्ने तथा बाल यौन शोषणको आरोपमा मुद्दा परेको थियो। काठमाडौँबाट स्थलमार्ग भएर सर्लाही ल्याइएका अभियुक्त बमजोङलाई प्रहरीले पहिले सरकारी वकिलको कार्यालय लगेको थियो। त्यहाँ आवश्यक प्रक्रिया पूरा गरी बमजोङलाई जिल्ला अदालतमा पेश गरेको छ। जिल्ला अदालतमा गोलाप्रथाबाट गरिएको मुद्दा छनौटमा उनको मुद्दा न्यायाधीश विष्णुप्रसाद रेग्मीको इजलासमा परेको थियो। उनको बयानपछि सुनाइको काम भइरहेको छ। बमजोङ विरुद्ध 12 देखि 14 वर्षसम्म सजायको माग दाबी गरी सुनाइ भइरहेको हो। उनलाई थुना, तारेक वा धरोटीमा राखेर मुद्दा चलाउने भन्ने बारेमा न्यायाधीशले आदेश दिनेछन्। सर्लाहीको पत्थरकोट स्थित बमजोङको आश्रम स्थलमा आनी बनेर बसेकी एक बालिकालाई जबरजस्ती करणी गरेको आरोप लगाउँदै तपसी रामबहादुर बमजोङ विरुद्ध बाल यौन शोषणको मुद्दा परेको थियो। 2073 साल साउन 20 गते राति 9:20 समयमा आश्रम स्थलमै आनी बनेर बसेकी एक बालिकालाई विभिन्न किसिमको प्रलोभन देखाई सुत्ने कोठामा जबरजस्ती करणी गरी यौन सन्तुष्टि लिएको र पीडितलाई डर धाक धम्की देखाएको दायर गरिएको मुद्दामा उल्लेख गरिएको छ। घटना घटेको बेला पीडित बालिका 15 वर्षकी मात्र थिइन्। उनी 18 वर्षकी भएपछि 2076 माघ 23 गते जिल्ला प्रहरी कार्यालयमा उजुरी परेको थियो। अदालतले बमजोङलाई पक्राउ गर्न अनुमति दिए पनि उनी फरार थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बलात्कार मुद्दामा जेल सजाय सुनाइएका क्रिकेटर सन्दीप लामिछानेलाई नेपाल क्रिकेट संघ क्यानले निलम्बन गरेको छ। काठमाडौँ जिल्ला अदालतले बलात्कार मुद्दामा बुधबार 8 वर्ष जेल र 5 लाख रुपियाँ जरिमाना सुनाएपछि क्यानले बिहिबार लामिछानेलाई निलम्बन गरेको हो। क्यान अध्यक्ष चतुरबहादुर चन्दले जारी गरेको प्रेस विज्ञप्तिमा लामिछानेलाई घरेलु तथा अन्तर्राष्ट्रिय सबै प्रकारका क्रिकेट गतिविधिबाट निलम्बन गरेको जानकारी दिएका छन्। पुस 13 गते लामिछानेलाई बलात्कारी ठहर गर्ने न्यायाधीश शिवराज शिशिरराज ढकालकै बुधबारको इजलासले सजाय निर्धारण गरेको हो। अदालतले लामिछानेलाई सजाय निर्धारण गर्दा 5 आधार तय गरेको छ। पीडितको उमेर, पीडक लामिछानेको उमेर, घटना हुँदाको अवस्था, पीडकको सामाजिक हैसियत र पीडितलाई परेको मानसिक असर। प्रतिवादी सन्दीप लामिछानेलाई मुलुकी अपराध संहिता 2074 को दफा 219, 3E बमोजिम 8 वर्ष कैद र दफा 219 3 क ग बमोजिम 3 लाख रुपियाँ जरिमाना हुने तथा पीडितलाई पुग्न गएको मानसिक असर समेतलाई विचार गरी 5 कारण खुलाए लगतै अदालतले जारी गरेको संक्षिप्त फैसलामा भनिएको छ। दफा 228 बमोजिम प्रतिवादीलाई भएको जरिमाना 3 लाख 2 लाख र 2 लाख रकम क्षतिपूर्तिबाट बापत प्रतिवादी लामिछानेबाट पीडित गौशाला 26लाई भराइदिने ठहर छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपालका लागि चिनिया राजदूत छन सोङ बीच भेटवार्ता भएको छ। सभापति लामिछानेलाई भेट्न चिनिया राजदूत सोङ बिहिबार रासोपाको पार्टी कार्यालय वनस्थली पुगेका थिए। सभापति लामिछाने र राजदूत सोङबीचको भेटवार्तामा चिनिया कम्पनीले निर्माण गरिरहेको नारायणगढ बुटोल सडक खण्डको विषयमा छलफल भएको छ। सभापति लामिछानेको नेतृत्वमा रासोपाले उक्त सडक खण्ड निर्माण चाँडो सम्पन्न गर्न भन्दै 3 दिने दबाव यात्रा गरेको थियो। रासोपा सहप्रवक्ता प्रतिभा रावलका अनुसार सडक निर्माणमा ढिलाइ हुनुको विविध कारणबारे राजदूतसँग छलफल भएको छ। उनले भनिन्, सभापति र राजदूत बीच उक्त सडक खण्ड थप ढिलाइ नहुन चालिनुपर्ने कदम र निर्वाह गरिनुपर्ने भूमिकाबारे विस्तृत कुराकानी भयो। आयोजना छिटो सम्पन्न गर्न आफ्नो तर्फबाट आवश्यक पहल गर्ने राजदूत सोङले प्रतिबद्धता व्यक्त गरेका छन्। राजदूतसँगको भेटका क्रममा प्रतिनिधि सभा सदस्य तथा पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनाल, प्रतिनिधि सभा सदस्य तथा पार्टीको पूर्वाधार विकास विभाग प्रमुख निशा डाङ्गे लगायतको सहभागिता रहेको थियो। त्यसैगरी आउनुहोस् अब अर्को अत्यन्तै दुःखद खबरतर्फ लागौँ। कैलालीको मोहन्याल गाउँपालिकामा मोटरसाइकल दुर्घटना हुँदा दम्पतिको मृत्यु भएको छ। कैलालीको मोहन्याल 7मा पर्ने कोइनी चिसापानी सडक खण्डको पितमारीमा बुधबार साँझ दुर्घटना हुँदा अछामको पञ्चदेवल विनायक नगरपालिका 1 कोइकाका खगेन्द्र ढकाल र श्रीमती मैसराको मृत्यु भएको हो। ढकाल दम्पति सवार भे 13 प 1074 नम्बरको मोटरसाइकल साँझ 7 बजीतिर सडकबाट 200 मिटर तल कर्णाली नदीमा खसेको थियो। उनीहरू अछामबाट बर्दियाको भोरी गाउँ आउँदै थिए। दुवैजनाको शव मोटरसाइकलको सहायताले निकालिएको छ। मृतकको शव टेकापुर अस्पतालमा राखिएको इलाका प्रहरी कार्यालय चिसापानीले जनाएको छ। ढकाल दम्पतिका 2 छोरा र 1 छोरी छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बर्दियामा आगो ताप्दै गर्दा 81 ब्ल्याङ्केटमा आगो सल्केर घाइते भएकी एक महिलाको उपचारको क्रममा मृत्यु भएको छ। बर्दिया राजापुर नगरपालिका 5 स्थित घरको कोठामा बुधबार आगो तापिरहेको अवस्थामा 81 आगो सल्किँदा 50 वर्षीय सोहनी थारू सिकिस्त घाइते भएकी थिइन्। उनको उपचारको क्रममा नेपालगञ्जमा बिहिबार बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बर्दियाका सूचना अधिकारी डीएसपी तिलकराज आचार्यले बताए।